Hello guys, welcome to my YouTube channel. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन है। आज चाहिँ फाइनली चाहिँ कहाँ जान लागिरहेछौँ भनेपछि हामी चाहिँ झाँक्री पूजा गर्न जान लागिरहेछौँ गाइस है। कस्तो के हुन्छ हेरिदिनु होला लास्टसम्म है गाइस। फाइनल गाइस है, झाँक्री पूजा गर्ने झाँक्रीले चिल्ले रोटी है र अन्डा खरानी सब छ। डोको चाहिँ फेरि हराम छ है, यहाँ फेरि चप छ, यता फेरि धनुषको पनि व्यवस्था छ है झाँक्रीलाई। आज फेरि टक्क लगाएर बाउ छोरा जाँदैछौँ झाँक्री पूजा गर्न है। टक्क लगाएर अब निस्क्यौँ हामी है घरबाट झाँक्री पूजा गर्न। अनि हाम्रो ड्याड फेरि यता हिँडिराख्नु भएको खै, भाले देखाइदिनु त बुवा, भाले र पोथी है। आज झाँक्री पूजा गर्नु चाहिँ आज चाहिँ हिँडिरहेको छौँ हामी, टक्क अझै हिँडिरहेको छौँ। यो चाहिँ हाम्रो घाँस छ यहाँ, गोरुलाई हालिदिने होला सकभर। अरू बुवा चाहिँ भित्र राख्नु भएको है। गोबर पनि चाहिँदो रहेछ, गोबर पनि समात्नु भएको, दुईवटा भाले पोथी समातेर। भाले पोथी चाहिँ है लोकल है गाइस, लोकल प्योर अर्ग्यानिक। हामी चाहिँ खेतबाट, फुपू चाहिँ खेतबाट आइसक्नु भयो, हामी चाहिँ टक्क भर्खरै हामी चाहिँ अब झाँक्री पूजा गर्दैछौँ, जान लागेको। फुपू चाहिँ डेकसेक ल्याएर कहाँबाट आउनुभयो फुपू? केमा? ए फुपूले चाहिँ लसुन गरामा खरानी सरानी हानेर नै आइसक्नु भयो अरे। हामी चाहिँ भर्खरै झाँक्री पूजा गर्न चाहिँ जाँदैछौँ है गाइस। यो चाहिँ हाम्रो बाटो, यो हिँड्ने बाटो यस्तो छ। हाम्रो ड्याड फेरि तल पुगिसक्नु भयो। काका चिसो भने फेरि यस्तो खतरा छ नि चिसो फेरि हाम्रोतिर फेरि अझ भोलि मङ्सिरको महिना त 12-1 बजीतिर घाम लाग्छ, अब पुसको महिना चाहिँ घामै लाग्दैन होला सकभर, यस्तो चिसो भइदिइरहेको छ कि मलाई डोकोमा नाप्लो बोक्यो शासन गाइस, कस्तो टक्क लगाएर यो यस्तो टक्क लगाएर हाम्रो तल गइदिइराख्नु भएको छ यो टक्क। अब हाम्रो अब तल खेतमा नि आइपुग्यो है। त्यो फेरि कुलो आइरहेको छ, कुलोमा पानी टक्क। अनि यहाँ फेरि हाम्रो बजैले खोली साग पनि लगाउनु भएको छ है, यस्तो टक्क खासै देखिएको छैन। र टक्क हाम्रो बुवा फेरि अगाडि अगाडि हिँडिराख्नु भएको छ। जाडो फेरि है, यस्तो जाडो भएको। हाम्रो खेत फेरि यता हो, यो यता यता यो तलतिर हो, यहाँदेखि यो गडादेखि ओ तलसम्म छ। अब फुपूले फेरि उतै रहेछ खरानी हाने गाइस, टक्क लगाएर हामी चाहिँ हिँडिरहेको छौँ। त्यस प्रोसेस जारी छ है। अझै झाँक्री पूजा गर्ने ठाउँमा चाहिँ जाँदैछौँ। फाइनल्ली हाम्रोतिर गाउँ चाहिँ यत्रो यत्रो भइसक्यो। यो अलि सानो छ, यता अलि ठुलो छ, यो अलि पहिला लगाएर बाटोमा नि चिसो चाहिँ यो लास्ट चिसो छ। घाम भने चाहिँ अझ अलिकति 12-1 बजीतिरै लाग्छ कि, कति चिसो बाफ्रे। अब खोलामा आइपुग्यो, खोला यता तलतिर छ, यो सुसाइरह हाम्रो अगाडि हिँड्नु भयो भाले पोथी गोबर समान। बाटो चाहिँ चिप्लो छ गाइस है, यति चिप्लो बाफ्रे, यो पानी आएर लड्दै लड्दै हिँड्नु परेको छ। बाटो चाहिँ खतरा छ है। यो हामी चाहिँ यो बाटो पुरा हिँडिरहेको छौँ। आछु छु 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 छु। फाइनल्ली खोला पनि आयो है गाइस। यो यस्तो है, यो कसले दाउरा चिनो राख्नु भयो रहेछ। अनि भन्दाखेरि गाइस है, हाम्रो गाउँमा पहिला धारा नआउँदा यहाँ होइन बाजे बज्यैहरूले यहीँबाट पानी लैजानुहुन्थ्यो अरे। अझ त है धारा आएको गाउँमा। अब त्यही पनि अब पानी हजुर त्यो दाउरा लिएर आउने ल ल यहाँ त्यही पनि है। अझ धारामा कोही बेला पानी नआउँदा हामी पनि ल्याउन आउँछौँ अझ भोलि। हजुर खासै यो धारा मर्मतमा छैन है गाइस है, हेर्न सक्नुहुन्छ। अब यो अब उता त मूल पानी आइरहेको छ, फुटिरहेको धारा के हो के हो है गाइस। फाइनल्ली आइपुग्यो भनौँ न झाँक्री पुस्ने ठाउँमा पनि त्यो पारीको ढुङ्गामा हो। अनि बाबा चाहिँ गइसक्नु भयो, मैले चाहिँ यहाँ त दाउरा लगेर जाँदैछु यहाँ थोरै है। यो कसले चिरेको त्यो चाहिँ थाहा भएन, दाउरा चाहिँ टक्क लगाउनु पर्यो।
लागियो उकालोमा टक्क लाएर है हिँड्ने छ। खोला चाहिँ तर्नुपर्छ है गाइस, यो खोला चाहिँ फेरि खतरा छ है, सलालालाला बगेर आएको है, हेर्न सक्नुहुन्छ। एउटा यताबाट आहा, एउटा यताबाट, हुन त एउटा खोला यी माथिबाट फाटेर आहा। खोलाको पानी फेरि तातो छ क्या, यो तातो एकदम तातो, यो मूलको पानी हो, तातो छ एकदम, धेरै चिसो छैन है। किनभने हाम्रो धाराको पानी चाहिँ बहुत चिसो आउँछ कि, हातै पठाइदिन्छु यार, गाइस, बहुत चिसो छ। झाँक्री पूजा गर्ने ठाउँ चाहिँ यहाँ त अब जानु पर्यो, टक्क लाएर यहाँ त उक्लिनु पर्यो। बाटो पनि खतरा छ क्या फेरि। ए बुवा यो समात्न आउनु त, अब फट्टाएर नि जानु पर्यो, के गर्नु त। फाइनली यो है के गर्ने,
धारा उतिर। उतिरको दाउरा।
फाइनली पानी लिएर आउने, के भन्नुभयो बुवा?
पानी लिएर आउने त।
ल ल, म चाहिँ पानी ल्याउन गएको है गाइस, अहिलेकै धारामा। फाइनली है पानी धारामा यो पानी भरिया है, टक्क लगाएर अब पानी भरिँदैछ यता। उता चाहिँ बाबाले आगो फुकिसक्नु भयो। यो अब कुहिरो लाएर यहाँ केही थाहै पाइनँ कि पुत्ताको कि के हो, त्यो अलिअलि पुत्ताको देखाइरह। यहाँ त फेरि कुहिरो त फेरि ठ्याक्कै बारेको सम्म है गाइस। फाइनल चाहिँ पानी पनि भरियो है, ओइ है कति चिप्लो, पानी पनि भरियो। अब पानी लगेर गइन्छ है गाइस फाइनल्ली है। यता फाइनली यता आगो बलिरहेछ, यता हेर्न सक्नुहुन्छ है। आज सब रेडी भइसक्यो। अब थोरै समयपछि पूजा थालनी हुन्छ। यता पानी पनि लिएर आइसक्यो, त्यता चाहिँ रोटी सोटी छ है, उता चाहिँ भालेर पोथी छ है। बाबा कता जानुभयो फेरि त्यो अब त्यो ल्याउनु जानुभयो क्या ढुङ्गा हात मुख धुनु रहेछ। फाइनल चाहिँ मेरो चाहिँ त्यहाँ चाहिँ चप्पल काटेर आउनु पर्दो रहेछ, चप्पल चाहिँ तलै राखियो है, खुट्टा चाहिँ लास्ट बिजाएको छ। फाइनल है बाबा पनि खोलाबाट हात मुख धोएर आइसक्नु भयो। यहाँ चाहिँ पूजाको सुरु भइसक्यो। बत्तल चाहिँ फेरि खत्रै छ है। आमामा। पूजा चाहिँ सुरु भइसक्यो। अब यता अगरबत्ती सत्ती के के बाल्न छ। अब उता भालेलाई पन्साउने त्यहाँ रहेछ खास मेन विशेषता है, पूजा गर्ने ठाउँ। झार सार सब लागेको छ कि यता फेरि। अहिले चाहिँ गोबर सोबर के बन्दैछ यहाँ, सब बन्दैछ है। यो असारेको पात हो कि केही देखिएको छैन यो। बन्दैछ, हेर्न सक्नुहुन्छ। यता चाहिँ धनुष पनि छ है, यो धनुष हेर्न सक्नुहुन्छ, धनुष पुरा छ अरे। धनुष चाहिँ राख्दै हुनुहुन्छ साइडमा। यो यस्तो प्रकारको धनुष छ। सब रेडी भइरहेको छ। यो ध्वजा सजाको ध्वजा सजा बाँध्ने प्रोसेस भइरहेछ है यहाँ, भइरहेछ टक्क लाएर। पहिलाकै बुवाकै यो पहिला सबै मिलेर झाँक्री पूजा गर्थिनन् र हजुर, पहिला क्या गर्थिनँ। त्यही त। ताजा साजा बन्दै हुनुहुन्छ अझै, अब बाँधेर भ्याउन लाग्नुभयो। अब चाहिँ होइन मसानलाई चाहिँ डग लाएर भाग दिन जानुभयो हो यता। यता त्यो चाहिँ अब देखिएन खासै, यता चाहिँ मसानलाई भाग दिन जानुभएको। यता चाहिँ सब बलिसक्यो, अब मसानलाई भाग दिएर यता हामी हाम्रो झाँक्रीलाई पनि दिनेछौँ है। हामी चाहिँ हिन्दू हो नि, हिन्दू अब के भन्न नआइरहेको के, हिन्दू धर्म मान्छौँ हामी चाहिँ, हिन्दू धर्म। हामी चाहिँ हिन्दू धर्ममा चाहिँ यस्तो यस्तो हुन्छ है गाइस है। अब हामी देउता पुज्छौँ अनि अब झाँक्री सबै पुज्छौँ नि। अनि यता चाहिँ अनि त्यही भएर आज चाहिँ हामी चाहिँ झाँक्री पुज्न आइरहेको छौँ। अन्त चाहिँ बाबा चाहिँ उता मसानलाई भाग दिन जानुभएको छ। अब केही समयपछि आएर चाहिँ सुरु हुन्छ है गाइस फाइनल्ली। टक्क लाएर है त्यो मसानलाई भाग दिएर यहाँ आइसक्नु भयो है। अर्काको ज्यान लिएर आफ्नो स्वार्थ पुरा गर्न त नराम्रो है गाइस है, त्यही पनि अब के गर्नु, अब पहिल्यैदेखि मानि आएको है पुर्खादेखि, त्यही हो। टक्क लाएर अब चाहिँ सुरु हुनुहुन्छ। त्यो चाहिँ अलि मलाई नि गलत चाहिँ जस्तो लाग्छ, तैपनि अब पुर्खाले मानिदेखि आएको रीतिरिवाज त मान्नु पर्यो नि। अब राम्रो कुरा मान्नु पर्यो, नराम्रो कुरा चाहिँ अन्धविश्वास त्यस्तो गर्नु चाहिँ भएन, राम्रो कुरा चाहिँ गर्नु पर्यो। टक्क लाएर त्यो चाहिँ अब पुर्खादेखि मान्दै आएको, अब यस्तै अब पुजिराख्ने, अब त्यही भएर पुजिरहेको। अर्काको ज्यान लिएर त आफ्नो स्वार्थ त पुरा गर्नु चाहिँ त्यस्तो गलत जस्तो लाग्छ गाइस, तैपनि केही छैन, आफ्नो हुन्छ भने अब टक्क सुकाइराख्नु भएको छ, केही छैन। हाम्रो पीडासिडा भनेको त्यही हो।
पानी हाल्दै।
कतिचोटि यो पानी हालिदिने? टक्क पानी हालिदिइरहेको छु यहाँ। मनसँग लाउनु भयो, अब भालेले मान्छ कि नै गाइस, अझै हाल्दैछु। ओ मान्यो है, मान्यो। अनि हाम्रा झाँक्री बा खुसी भए। टक्क लाएर अब चाहिँ आसी चाहियो होइन, लौ न आसी, ल ल। अब सुरु भयो। ल हाम्रो झाँक्री बालाई यहीबाट भन्न चाहे, अब खुसी भए, हामीलाई दुःख नदे है। ल सुरु भइगयो है। टक्क लाएर यस्तो चाहिँ अलि मलाई चाहिँ टिट लाग्छ गाइस यस्तो देख्यो भने। ल हाम्रो झाँक्री बा खुसी भएका त छन्। अब यसको पालो आयो है, पालो गाइस, यसको पनि पालो आयो। यसको पालो चाहिँ यता रहेछ, अर्को भालेको पल्तिर पोथीको यो रहेछ है गाइस। गरे यार हाम्रो झाँक्री बा अब खुसी भयो। अब हामीलाई दुख पीडा भन्ने चाहिँ केही पनि नदिनु है। ल टाउको फेरि त्यहाँ राख्नु पर्दो रहेछ उता। चल्दैछ यार, हेर्न सक्नुहुन्छ है।
यस्तो पनि हुँदो रहेछ, टक्क लाएर राख्नु पर्दो रहेछ। अब पोथीको पाला आयो। कपाल टक यस्तो हुँदो रहेछ है। मलाई त थाहा थिएन है, पहिला त आएको थिएँ है एकचोटि, त्यस्तो खासै याद भएन। अहिले यस्तो हुँदो रहेछ याद भयो, सानैमा थिएँ, खासै याद भएन, सानोमा थिएँ है। यस्तो हुँदो चाहिँ रहेछ। यता फेरि आएको चाहिँ बोलेर आएको, त्यो तेल हो, त्यो डोको, अगरबत्ती बाल्दै हुनुहुन्छ। गाइस फाइनली पूजा चाहिँ भइसकेको छ। अब चाहिँ हामी आँट हिँड्न आँटेको है गाइस। यो चाहिँ प्रसाद है गाइस, झाँक्री पूजा गरेपछि जस्तो पूजा गरेर हामीलाई प्रसाद दिन्छ नि त्यस्तै प्रसाद हो। हामीले प्रसाद चाहिँ यस्तो प्रकारको रहेको छ, यो हेर्न सक्नुहुन्छ है। फाइनली अब हामी चाहिँ घरतिर जान आँटेको, यहाँ सबै काम पुरा भइगयो। अब चाहिँ हामी चाहिँ घरतिर हिँड्न आँटेको है गाइस। अब कोखा सुक्रा ल फाइनल गाइस है, त्यहाँबाट हिँडिसक्यो है, यता धारातिर आइसक्यो। यता चाहिँ यो ठाउँ छोडेर आइसक्यो, योमा पूजा गरेको हामीले। यता बाबा आउँदै हुनुहुन्छ है। म चाहिँ टक्क लाएर हिँडिरहेको। अब चाहिँ हिँडियो, हाम्रो पूजा चाहिँ सब सफल भयो है। झाँक्रीलाई पूजा गरेको सब सफल भयो। अब हिँड्दैछौँ अब उकालोमा फेरि स्या स्या गर्दै है त गाइस। फेरि अघिको ठाउँमा आइसक्यो है गाइस। यो हाम्रो खेत भएको ठाउँमा, यता अरूको खेत हो, यता चाहिँ खेतहरू चाहिँ खतरा छ है। सानो सानो फाँट चाहिँ फेरि यहाँ ठुलै छ। ओ यता चाहिँ हाम्रो खेत हो, यो हरियो भएको यता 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 फेरि फाँट त ठुलै छ। अहिलेको ठाउँमा आइसक्यो। बाटोमा फेरि हामी चाहिँ घरतिर फर्किन लागिरहेको छ। मैले फेरि उकालो लाग्यो गाइस, खाना धोइरह यस्तो धो हुन्छ नि उकालोमा त खुट्टा माथि जाँदै जान्न नि, त्यही भएर स्या स्या भइरह। हामी चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरू चलन चल्ती चाहिँ यस्तै हुन्छ, अहिले देखिहाल्नु भयो होला के अरे। अब फेरि डोको बोकेर घरतिर फर्किँदैछौँ। उकालो चाहिँ अझै भ्याइँदैछ, घरसम्म चाहिँ उकालो छ। अझसम्म हामी चाहिँ घर पुगेको छैनौँ, बाटोमा छौँ है। फाइनल चाहिँ गाइस चाहिँ घर आइपुग्यो हामी चाहिँ टक्क लाएर। अब चाहिँ घर आइपुग्यो। अब बुढा मान्छे पाकाले के भन्नुहुन्छ त, हामी पूजा गरेर आयौँ, हामीलाई के भन्नुहुन्छ एकचोटि सोध्ने प्रयास गर्छौँ है गाइस। हुनुहुन्छ घरको सबैभन्दा बुढो मान्छे। बाजे के लानु भयो, के लानुभयो भन्नु त? त्यो के लानुभयो त केही नै भनिदिनु भयो यार बाजेले। के गर्ने फर्सीको बिहा रोप्ने? यता आउनु त बाजे। है त बाजे चाहिँ यता यो घरमा बस्नुहुन्छ है। है त गाइस यति भन्दै गाइस बाबाई, आजको भिडियो यति नै है गाइस। सबले हेरिदिनु पर्यो भिडियो है। बाबाई।